यदि तपाई वृष राशिमा पर्नुहुन्छ भने लग्न भावमा रहने चन्द्रमा तपाईका लागि शुभ रहन्छ। यो महिना वृष राशिका व्यक्तिहरूलाई प्राविधिक क्षेत्रबाट लाभ मिल्न सक्छ। भाग्य भाव र दशम भावको मालिक शनि वर्षभरि नै एकादश भावमा गुरुका घरमा गोचर गर्ने भएकाले हार्डवेयर र मेसिनरी सामानको व्यापारमा वृद्धि हुने देखिन्छ। चौथो भावमा केतु र चौथो भावको स्वामी ग्रह दुष्स्थानमा छैटौं भावमा नीच अवस्थामा गोचर गर्ने भएकाले पारिवारिक स्वास्थ्यमा सङ्कट निम्तन सक्ने देखिन्छ। दैनिक रोजगार स्थानमा गोचर गर्ने धनस्थानको मालिक बुधले व्यापारमा सामान्य लाभ दिनेछ। बन्धुबान्धवमा जमघट हुन सक्नेछ। वैदेशिक क्षेत्रमा रहनेहरूलाई पदोन्नतिको तथा लाभको बेला छ। महिनाको अन्त्यतिर पेट सम्बन्धी समस्या देखिन सक्छ। सप्तम भावको मालिक बृहस्पति उच्च रहने भएकाले प्रेम सम्बन्ध सफल रहला। वृष राशि हुनेहरूका लागि यो महिना बारहरूमा शुक्रबार शुभ बार हो। त्यस्तै अङ्कहरूमा 2, 4 र 9 अङ्क भाग्याङ्क हो। ओम केम केतवे नमः मन्त्रको जप गर्नाले परिवारमा सुख शान्ति र रोगबाट सामान्य छुटकारा पाइनेछ।